कहिले वातावरणको असरका कारण त कहिले सरकारले मल बिउ आवश्यक औजारमा गरेको बेवास्ताका कारण अधिकांश नेपाली कृषक मर्कामा पर्दै आएका छन्। पर्याप्त जमिन भएर पनि त्यस जमिनमा पर्याप्त उत्पादन गर्न सकिरहेका छैनन्। तीनवटै तहका सरकारले थोरै मात्र कृषकका हितका निम्ति र प्रोत्साहनका निम्ति काम गर्ने हो भने कृषकहरूलाई ठूलै राहत हुन सक्छ। यस्तै प्रोत्साहनको काम गरेको छ लमजुङको बेसीशहरले। लमजुङबाट पालिका खबरदाता अनुज अधिकारीको एक रिपोर्ट।
लमजुङको बेसीशहर नगरपालिकाले नगरभित्रका 10 जना कृषकलाई उत्कृष्ट मेयर कृषक पुरस्कारद्वारा पुरस्कृत गरेको छ। आर्थिक वर्ष 2076-77 को वार्षिक स्वीकृत कार्यक्रम अन्तर्गत उत्कृष्ट 10 जना कृषकलाई पुरस्कृत गरिएको हो। मंगलबार नगद 10-10 हजार रुपियाँ प्रमाणपत्र र खादा लगाएर उनीहरूलाई पुरस्कृत गरिएको छ। नगर क्षेत्रभित्र व्यावसायिक रूपमा कृषि पेसामा लागेका कृषकहरूबाट छनौट गरी 10 जना कृषकलाई पुरस्कृत गरिएको हो। नगरपालिकाले पूर्वाधार, कृषि, पर्यटनको विकासमा प्राथमिकताका साथ काम गर्दै आएको छ। नगरपालिकाले कृषि क्षेत्रलाई विशेष प्राथमिकतामा राखेर यसको प्रवर्धनमा जोड दिएको छ। कृषि क्षेत्रलाई व्यावसायीकरण, यान्त्रिकरण र बजारीकरण गर्नुपर्छ भन्ने मान्यता नगरको छ। नगरभित्रका व्यावसायिक मौरीपालक, बाख्रापालक, भैँसीपालक, किसान र तरकारी खेती गर्दै आएका 10 जना कृषकलाई प्रोत्साहन स्वरूप पुरस्कृत गरिएको हो।
हामीले सम्मान गरेका छौँ। यी कृषकहरू अब्बल दर्जाको हुनुहुन्छ, उहाँहरूका फर्महरू अत्यन्तै व्यवस्थित छन् र उहाँले अरू कृषकहरूलाई पनि सन्देश दिइराख्नु भएको छ। त्यसैले यो 77-78 को बजेटमा पनि हामीले फेरि कृषक पुरस्कारको व्यवस्था गरेका छौँ र कृषकहरूलाई उत्साहित गर्दै आत्मनिर्भर गर्नेतर्फ बेसीशहर नगरपालिका जुटेको छ।
चालु आर्थिक वर्षमा पनि यस कार्यक्रमलाई निरन्तरता दिने नगरको योजना छ। उपप्रमुख लक्ष्मीदेवी अधिकारीको संयोजकत्वमा रहेको अनुगमन समितिले अनुगमन पश्चात 10 जना कृषकलाई पुरस्कारको लागि छनौट गरेको हो। उत्कृष्ट मेयर कृषक पुरस्कारद्वारा पुरस्कृत हुन पाउँदा खुसी लागेको पुरस्कृत किसानहरूले बताएका छन्। अब थप हौसलाका साथ कृषि क्षेत्रमा लाग्ने प्रेरणा मिलेको उनीहरूको भनाइ छ।
मैले चाहिँ विगत एक डेढ वर्ष अगाडिदेखि एउटा भैँसीबाट दुध बेच्न सुरु गरेको हो। अहिले मैले 6वटा भैँसीसम्म पालेको छु। दुना भैँसी लैना तथा बकेना गरेर पाडापाडी समेत 11वटा भैँसी छन् मसँग अहिले हाल गोठमा। यसलाई अहिले अझै बढाएर 10-12वटासम्म पुर्याउने लक्ष्य मेरो छ यो वर्षभित्रमा। र अहिले यो यस वर्षको 76-77 को उत्कृष्ट मेयर पुरस्कार प्राप्त गर्दा चाहिँ मलाई एकदमै धेरै हौसला प्राप्त भएको छ।
आजको यो मेयर उत्कृष्ट सम्मान कृषि सम्मान कार्यक्रममा म पनि छनौट भएकोमा म एकदम धेरै खुसी छु। मेरो चाहिँ व्यावसायिक रूपमा चाहिँ मौरी पालन छ अहिले। मेरो लगभग अहिले 5-6 वर्ष भइसक्यो।
स्थानीय कृषकलाई कृषि कर्ममा प्रोत्साहनका लागि बेसीशहर नगरपालिकाले गरेको उत्प्रेरणामूलक कार्यले यस क्षेत्रका कृषकमा पक्कै नयाँ जोस र उत्साह थपिनेछ। यसका साथै कृषकले बारम्बार गुनासो गर्दै आएको मल, बिउ, औजार र प्रविधिको समस्या समाधानमा पनि नगरपालिकाले ध्यान दिनुपर्नेछ।